रिहाईको माग गर्दै जनलहर उम्लिरहेको छ। हामी अहिले 24 कोठीको यो साङ्घाई प्लाजा माथिबाट लाइभ दिइरहेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ, हामी 24 कोठीसम्मको भिड पनि देख्न सक्छौँ। हेर्नुहोस्, आज रविलाई अब म्याद थप्ने कि रिहा गर्ने भन्ने कुरामा बहस चलिरहेको छ। के हुन्छ होला, हामी प्रत्यक्ष प्रसारणबाट दिइरहेका छौँ। हामी अहिले होटल ग्लोबलको साइडमा साङ्घाई प्लाजा माथिबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
पुलिसले गाडी रोक्या हो कि त्यहाँ?
होइन, त्यो गाडी यता उता छिटो नपाउने गाडी हो, गाडी हो, हटाउँदैछ
यहाँ चाहिँ हेर न मान्छे, मान्छे हेर न यहाँ।
अहिले झन् धेरै भयो त मान्छेको। अहिले त्यत्रो देखिएको छैन, अहिले झन् धेरै भयो।
मान्छे हेर्नु न। काका फोटो खिच्नु नि तपाईँले।
यो निकालेर एकजना त्यो हाम्रो एसकेको के भन्छ मनाङ सबको कि त्यो कालचोकमा
ए यो सुरुबाटै हो, सुरुबाटै हो।
हामी देख्न सक्छौँ आदरणीय दर्शकवृन्दहरू, यो फुल रविको रिहाईको लागि माग गर्दै आज पनि म्याद थप्ने कि रिहा गर्ने भन्ने कुरामा बहस चलिरहेको बेलामा यति धेरै जनलहर आइरहेको छ। यो 24 कोटीदेखि यो जिल्ला प्रशासन प्रहरी कार्यालयसम्मको यो भिड देख्न सक्नुहुन्छ तपाईँले। हामी साङ्घाई प्लाजाबाट प्रत्यक्ष प्रसारणबाट दिइरहेका छौँ। देख्नुहुन्छ, भिड अहिले 24 कोटीसम्म आइपुगेको छ। नाचगान सहितको यो विरोध र्याली
हामी निरन्तर शान्तिपूर्ण आन्दोलनमा छौँ।
हाम्रो हल्लाको स्पिड यहाँ
हामीले आज रवि लामिछानेको सुनवाई भनेर बिहानैबाट हामीले आइरहेका छौँ।
हाम्रो हल्लाको स्पिड
पक्कै पनि हाम्रो रवि लामिछानेलाई उहाँको टिमलाई सम्मानका साथ
पुलिसहरू नै आइहाल्यो।
र त्यसका लागि आज हामीले यहाँ 24 कोटीमा घोषणा गरिरहेका छौँ। प्रमुख वक्ताहरू।
निकाल्नुपर्छ नि दबाबहरू।